बडो अचम्म लागेर आउँछ, किन भन्दाखेरि जहाँ पनि सेड हालेर बोल्छ, उखान मात्र बोल्छ भनेर मलाई आरोप पनि आउँछ। उखान सटिक हुन्छ, सबैले बुझ्छन् भने कुरा घुमाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि अबको 2 वर्षभित्रमा रेलगाडी पनि गुड्छ, पानी जहाज पनि गुड्छ, घर घरका ग्यासको पाइप पनि जान्छ भन्ने मेरो भनाइ हो। कसले हावा भनेको थिए, कसले ठट्टा गरेका थिए, त्यो त आइसकेपछि देखिहाल्छ नि।
हाम्रो नाम मिठालाल जादव हो के, हाम्रो बुवाको नाम लड्डुलाल जादव हो, हाम्रो आमाको नाम रसमलाई देवी जादव हो भन्न चाहन्छु के। बगलोल जस्तो कुरा गर्नुहुन्छ तपाईँ यार, तपाईँ नेताज्यू भएर हुन्छ, नेताज्यू मात्र भएर हुन्छ, काम गर्नु परेन। बगलोल जस्तो सिङ्गापुर कहिले बन्छ बगलोल? हाँ।
हरिण मारा था और सिर्फ मुझे क्यों? कमाल करती हो यार जज साहब आप भी। और सुनो सुनो सुनो, किसी भी लाश को दूसरी बार पोस्टमार्टम कोई करता है? कमाल करती हो यार सर। नहीं नहीं नहीं, कमाल करती हो सर। ये लो, प्यार से रख लो, प्यार से दे रहे हैं, वरना थप्पड़ मार के भी दे सकते हैं सर। हेलो सनी, कहाँ पर हो?
ओए सलमान, मैं घर पर हूँ इस वक्त, मैं मेरे पापा के साथ हूँ।
पापा के साथ हो? अच्छा चलो मेरे साथ नेपाल।
और सलमान, मैंने कहा था तुझको, ये 2.5 किलो का आते हैं, जब ये पड़ता है ना तो आदमी उठता नहीं और जाता है सलमान सीधा ऊपर। मैं नेपाल जा चुका हूँ और मैं नेपाल नहीं जाऊँगा अब, तुम किसी और को ले जाओ।
हेलो, अरे अरे नाना, कहाँ हो आप?
अच्छा है, अच्छा है, क्या बोलूं क्या बोलूं, कब से बोलूं क्या बोलूं, कुछ नहीं आता है मुझे। तू नेपाल जा रहा है, जा, जाके मर, मुझे कुछ भी नहीं पता। तू जी, तू जिए तो क्या, मरे तो क्या, मुझे क्यों कल क्या बोल। अच्छा है।
अरे भाई सलमान आए, कमाल करते आए,
रिश्ते में तुम तुम्हारे बाप लगते हैं।
नाम है सही आए। अरे सलमान आप नेपाल जा रहे हो, नेपाल जाके आइए, हमारे लिए कुछ लेकर आइए, कुछ खास लेकर आइए और वो हमें हो जाएगा।
अरे बड़े भैया, खाली पेट दिमाग की बत्ती नहीं जलती, जय हो। अरे पतलू समोसे लाओ, समोसे खा के मैं सबको ठीक कर दूंगा, जय हो।
त्यहाँ अब पतलु पनि
अरे मोटू समोसे खाओ, सबको ठीक कर दो।
डन भन्ने एउटा छ,
कौन बनेगा जान, जान बनेगा डन, कभी के छेड़ो मोटू पतलू को पकड़ो। अरे चिंगम सर, मैंने नहीं मोटू पतलू ने किया था।
गरेर जनको हुन्छ। अब त्यहाँ चिङ्गम साहब पनि आएछ होइन।
ढिच्याउ ढिच्याउ, हे रुक जाओ, तुम्हें कानून की कसम, यहाँ म भारत माता की कसम, हे रुक जाओ।
अब त्यहाँ एउटा घसिटाराम भन्ने छ कि।
उड़ी बाबा, मेरे 20 साल के तजुर्बा में ऐसा कभी नहीं हुआ है, डॉक्टर झोटका।
नमस्ते, म निशान्त कटुवाल, तपाईँहरू हेर्दै हुनुहुन्छ PNP media. Do watch, share and subscribe the channel. Thank you.
नमस्कार, PNP media private लिमिटेडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। यस च्यानल मार्फत हामीले तपाईहरूलाई विभिन्न रोचक भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला प्राप्त गर्नको लागि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब र सब्सक्राइब सँगसँगैको बेल बटनलाई थिच्नुहोस्। आज हामीले एकदमै प्रतिभाशाली व्यक्तिलाई निम्त्याएका छौँ हाम्रो स्टुडियोमा कुराकानी गर्नको लागि। सलमान खान मेरो साथमा हुनुहुन्छ। नझुक्किनुहोस्, उहाँको दुरुस्तै कपी हुनुहुन्छ मेरो साथमा। सलमान खानको डुप्लिकेट भन्दा पनि केही असर पर्दैन। उहाँले आवाज पनि दुरुस्तै सलमान खानको जस्तै निकाल्नुहुन्छ र पछिल्लो समयमा हेर्ने हो भने उहाँलाई चाहिँ सलमान खानको डुप्लिकेट भनेर नै चिनिने पनि गरिएको छ होइन। सो उहाँ 60 भन्दा बढी सेलिब्रेटिजहरूको र साथसाथै राजनीतिज्ञहरूको पनि क्यारिकेचर गर्नुहुन्छ। एकदमै प्रतिभाशाली व्यक्ति हुनुहुन्छ निशान्त कटुवालजी मेरो साथमा हुनुहुन्छ। आउनुहोस् PNP मिडियामा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई PNP मिडियामा।
नमस्ते, PNP media हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म निशान्त कटुवालको न्यानो मिठो नमस्ते भन्न चाहन्छु।
ओके, ट्यालेन्टेड हुनुहुन्छ है। ट्यालेन्टेड मान्छेहरू धेरै व्यस्त हुन्छ भन्छन्, कतिको व्यस्तता छ यहाँको चाहिँ?
आजभोलि 2-4 दिन भयो अलिअलि व्यस्त भएको जस्तो लाग्छ मलाई चाहिँ।
केमा व्यस्त हुनुहुन्छ?
यही इन्टरभ्यूहरूकै कार्यक्रममा व्यस्त छु भन्न चाहन्छु।
कसरी यहाँ रातारात एकाएक होइन यसरी फेमस सेलिब्रेटी हुनुभयो? त्यो दिन सम्झँदा चाहिँ तपाईँ कसरी सम्झिनुहुन्छ?
त्यो दिन भनेको पनि अब यही अब इन्टरभ्यूहरू हजुरहरूले नै गर्दाखेरि यहाँसम्म आइपुगेको होइन, अझै पनि देखाउनु थुप्रै बाँकी नै छ।
ओके, क्यारिकेचर गर्नुहुन्छ, लगभग 60वटा भन्दा बढी क्यारिकेचरहरू गर्नुहुन्छ होइन तपाईँ? कसरी त्यो आवाज निकाल्नलाई तपाईँ कसरत कसरी गर्नुहुन्छ, कसरी स्टार्ट भयो यो जर्नी यहाँको चाहिँ?
यो जोड्ने भनेको चाहिँ क्लास 8बाट स्टार्ट भएको होइन। सीताराम कटेलको मेरी बादशाही हेर्दाखेरि जुन त्यो केपी ओलीको आवाज थियो त्यो सिकेँ, त्यो आयो। त्यस पछाडि अनि मैले अन्य क्यारिकेचरहरू गर्न थालेको।
ओके, क्यारिकेचरबाट सुरुवात गर्छौँ है हामी। कुन चाहिँ फर्स्ट अफ अल हामी नेपाली कलाकारकोबाट सुरुवात गरौँ होइन। मोस्ट अफ तपाईँ बलिउडको धेरै गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ भन्ने सुनेको थिएँ मैले, बट हामी नेपालीबाट सुरुवात गर्न चाहन्छु। नेपाली कुन गर्न चाहनुहुन्छ यतिखेर?
अहिले चाहिँ म केपी ओलीको भनेको थिएँ, मैले केपी ओलीकै गर्न चाहन्छु।
ओके।
केपी ओलीको कस्तो हुन्छ भनेदेखि अब
बडो अचम्म लागेर आउँछ, किन भन्दाखेरि जहाँ पनि सेड हालेर बोल्छ, उखान मात्र बोल्छ भनेर मलाई आरोप पनि आउँछ। उखान सटिक हुन्छ, सबैले बुझ्छन् भने कुरा घुमाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि अबको 2 वर्षभित्रमा रेलगाडी पनि गुड्छ, पानी जहाज पनि गुड्छ, घर घरका ग्यासको पाइप पनि जान्छ भन्ने मेरो भनाइ हो। कसले हावा भनेको थिए, कसले ठट्टा गरेका थिए, त्यो त आइसकेपछि देखिहाल्छ नि।
ओके।
उहाँको अब शेरबहादुर देउवा,
हर के भरे मलाई, हर के भर बाबा, तपाईँले भतेमा हुन्छ, त्यसै भतेमा हुन्छ, त्यसै आउँछ रेल, त्यसै भतेमा हुन्छ बाबा भन्ने भए त म पनि के के गर्थेँ होला मलाई। त्यसै जबरजस्ती गर्न पाइन्छ, त्यसै भतेमा हुन्छ।
त्यस्तै उहाँको आवाज फाली फाली।
ओके।
हजुर
शेरबहादुरजीको चाहिँ एक्चुली उहाँले हुन्छ नि त्यो साझा सवालमा भन्नुभएको भाइरल भएको थियो, त्यसमा चाहिँ किन त्यसरी थर्काउनु भएको भन्ने क्वेसनमा तपाईँ एन्सर दिनु पऱ्यो भने चाहिँ कसरी दिनुहुन्छ?
हजुर हजुर हजुर। म भए पनि अब उहाँको कस्तो क्वेसन, अब नेपालका मन्त्रीहरू के पढेका छन् र भनेर खालको क्वेसन आएको थियो नि होइन। अब त्यस्तोमा त नपढिकन त कोही पनि ठुलो मान्छे हुँदैन होइन। अब त्यही भएर उहाँले त्यस्तो जवाफ दिनुभयो,
अनि के भर खोज्छ तपाईँले मलाई? त्यसै भतेमा हुन्छ, जबरजस्ती गर्न पाइन्छ, कहाँबाट ल्याउने अक्सफोर्ड? नेपालमा जे छ त्यही पनि होइन, जे छ त्यही पनि होइन मलाई।
त्यस्तै टाइपको उहाँको। अनि अब नेताज्यूकै गर्न चाहेँ एउटा रामचन्द्र पौडेलको पनि हाम्रो शेरबहादुरसँग अलिअलि आवाज ठ्याक्क मिल्छ उहाँको चाहिँ
चाहिँ नि के छ भन्दाखेरि मलाई पनि एकचोटि प्रधानमन्त्री बन्ने रहर छ। किन भन्दाखेरि 17 17 17 चोटि उठाइसके पनि मलाई चाहिँ कुर्सीमा बस्न दिएनन्।
टाइपको थिचेर अलिकति। अब अन्य नेताहरूकै गर्नु कि अरू?
ओके, नेताहरूकै कन्टिन्यू जाओस्।
हस्, नेताको पनि अब म पुष्पकमल दाहालको गर्न चाहेँ। म नि निश्चित रूपमा बडो अचम्म बडो ताजुबको कुरा गर्नुहुन्छ मने तपाईँ। हामीले पनि मने प्रधानमन्त्री हुँदाखेरि काम गर्न खोजेका थियौँ तर रोक लगाइयो। मने जरुरी काम गरिन्थ्यो होला तर हामीलाई निकालियो टाइपको गर्नुहुन्थ्यो उहाँले।
ओके, प्रचण्डजीलाई एउटा क्वेसन है, यो हात चाहिँ यसो चाहिँ किन होला?
मनी पेट ठुलो र मनी पेटले हात उछिटाइरहन्छ भनेको उहाँको त्यस्तो टाइपको भयो। अब नेताज्यूहरू बाहेक अब हास्य कलाकारहरूको नि गर्छु।
ओके।
हास्य कलाकारमा अब सर्वप्रथम चाहिँ महजोडी हरिवंश आचार्यको
अब कस्तो बोका बोका गनायो हो, हो त्यसो गरे कसो होला, म त ओहो मदन बहादुर हो, त्यसको बुढी हराइरहे हो, कस्तो राम्रो हो
टाइपको। अब हरिवंश आचार्यकै एउटा लाल पूर्जा भन्ने सिरियलमा उहाँको
आफूलाई कस्तो गाह्रो भइरहेको बेलामा चिमट्या चिमट्या नचिमट्ने मरी भन्दा नि चिमट्या चिमट्या कस्तो छोरी जन्माइछिन् भनेको।
टाइपको। अनि त्यस्तै गरेर हरिवंश आचार्यकै मैले अर्को गर्छु उहाँको कान्तिपुर भन्ने सिरियलमा
उ गरेर चाहिँ तेरो मुखमा चाहिँ तेरो उ गरेर अब उ गरेर चाहिँ तँलाई टाउको फुलाइदिएर चाहिँ तेरो अब तेरो सबै गिदी सिधी निकालेर चाहिँ तेरो उ गरिदिन्छु। अनि तेरो
ऊ गरेर चाहिँ ठिक हुन्छ नि, तेरो ऊ गरेर चाहिँ लाइक ऊ गरेर चाहिँ हुन्छ क्या उहाँको।
Alright.
अनि त्यस्तै गरेर अब हरिवंश आचार्यकै मैले अब हाम्रो लेफ्ट राइट भन्ने एउटा सिरियलमा
Alright.
अन्त क्यारम क्यार्ने हो र अन्त कहाँबाट आइस र त अन्त क्यारम ओहो क्यारम के हो सर, नमस्ते सर क्यारम।
क्यारम क्यारम खालको होइन, त्यो अलि लप्टन सप्टनमा बोल्ने अनि भाषा। अब हरिबहादुरकै यो एउटा यो सुरु बेसुर भन्नेमा
ओ बा गुरुमा के चुवाक है, ओ गुरुमा।
खालको त्यो घाँटी थिचेर गर्ने खालको आवाज। उहाँको ओरिजिनल आवाज चाहिँ कस्तो हुन्छ भनेदेखि
अब राम्रै काम गरिरह भाइले है, अब बलिउड चर्चितका आवाज निकालिरह भाइले, निकै राम्रो गरेको छ, मलाई एकदम राम्रो लागेको छ भाइ है। अब भाइले यस्तै गर्दै जाऊ, अब मेरो तर्फबाट एकदम आशीर्वाद छ भाइलाई है भाइ, है भाइ, है है।
टाइपको क्या।
ओके।
अब सीताराम कटेलको भयो खड्काजी होइन, खड्काजीको चाहिँ
हेर्नुहोस् है, ठ्याक्कै मिलाउँछ क्या मेरो त। अप्सरा तिमी त यति राम्री कि यति राम्री, हेर्नुहोस् है। होइन फेरम लभली नै खान्छौ कि क्या हो तिमीले त? अप्सरा ठ्याक्कै हो। ए गाई चटारिन्छ देख्दा मन बटारिन्छ
टाइपको खड्काजीले गर्नुहुन्छ होइन। अर्को हाम्रो सीताराम कटेलले नै गर्ने मुस्कान पासाको
कति हाँस्ने भनेको हो फटौरे, म त हाँसेर मर्ने भयो भनेको। तिमी आउने बाटोमा मैले फुल रोपिदिएँ, तिमी आएनौ भनेको भए म त हाँसेर मर्ने भयो, डङरङ लड्ने भयो भनेको, कति हाँस्ने।
गर्नुहुन्थ्यो क्या, उहाँको दाँत नभएको मान्छे होइन। अनि अब त्यस्तै गरेर नेपाली हाम्रो अहिले एकदम चलिरहेको जुन सिरियल छ भद्रगोल, त्यसमा एउटा पाँडे भन्ने हुनुहुन्छ क्या
मेरी आमैनी होइन त, खत्तम भो बर्बाद हुने होइन, मारी डाम्ना हो, मारी आज सोलमारी हानेर खतरा डान्स गर्नु पर्यो नि होइन त, तँलाई डाम्नो।
टाइपको उहाँको। अब नेपालीतिरै गर्ने कि अब हामी बलिउड नेपाली नै है, नेपालीको अब अन्य अब हाम्रो एकचोटि महानायकको पनि गरिहालौँ न होइन, राजेश हमाल महानायक।
नेपालीतिरै गरौँ। नेपाली राजेश हमाल, अलराइट।
मैले तपाईँलाई धेरैचोटि भनिसकेको छु फुपू, हेर साला तैँले मलाई चिनिनस्, म तेरो साथी यार।
एउटा एकदम चलेको डाइलग थियो
मान्छे हो म मान्छे, तर त जस्तो सुरको लागि शङ्कर।
उहाँको
चर्चित
चर्चित, एकदमै चर्चित है। अब
दयाहाङ राई हाम्रो छुट्नु भएको छ।
हजुर दयाहाङ राई एकदम आजकल फिल्ममा एकदम चलिरहनु भएको, उहाँको चाहिँ एकदम आनन्दसँगले बोल्नुहुन्छ होइन। उहाँको हरेक फिल्ममा डाइलग अब एउटा कबड्डीमा कस्तो छ भनेदेखि तँलाई जिन्दगीभरि यसरी हल्लिएर खाएर पुग्छ भनेर
खोइ अहिलेसम्म पुगिरहेछ क्यारे।
अनि दिउँसै धोकेर जान्छन् होइन दयाहाङ राई फिल्महरूमा। अनि
नाइट गाडी हो र राति मात्रै चढाउनलाई। ए पारो सुन्न, ए पारो खान्न, तरो धर्म खाँदिनँ। कता हो सोल्टिनी चिटिक्क परेर, आऊ बस पुर्याइदिन्छु।
अनि परेको छैन मेरो खुट्टा छैन र भनेर चाहिँ
तेरो खुट्टा काँधमा राखेर आराम गर्न त, पुर्याइदिन्छु भन्दा ठुलो कुरा गर्छे।
टाइपको उहाँको। अनि होइन के गर्छस् बिहे गरेर चाहिँ भन्दै नि,
एउटा छोरा एउटा छोरी जन्माउँछु।
कस्तो छोरो जन्माइछु मैले भन्छु, उस
तिम्रो छोरो हिरो छ नि
गर्ने दयाहाङ राईको। मलाई नेपाली क्यारिकेचर सबैभन्दा गर्न मनपर्ने भनेको चाहिँ अहिलेको उसमा चाहिँ अहिलेको सिचुएसनमा चाहिँ मिठाईलाल जादव प्रायले गर्नु हुँदैन होइन। सन्दीप छेत्रीले चाहिँ एकदमै, सन्दीप छेत्रीकै हो त्यो मिठाईलाल जादव।
हजुर।
अब उहाँको चाहिँ कस्तो हुन्छ भनेदेखि
हाम्रो नाम मिठालाल जादव हो के, हाम्रो बुवाको नाम लड्डुलाल जादव हो, हाम्रो आमाको नाम रसमलाई देवी जादव हो भन्न चाहन्छु कि। बगलोल जस्तो कुरा गर्नुहुन्छ तपाईँ यार, तपाईँ नेताज्यू भएर हुन्छ, नेताज्यू मात्र भएर हुन्छ, काम गर्नु परेन। बगलोल जस्तो सिङ्गापुर कहिले बन्छ बगलोल? हाँ हुन्छ, दिमाग टिटिर पिटिर कुरा गर्नुहुन्छ कि हाम्रो दिमाग मुर झरिहाल्छ कि, यस्तो टिटिर पिटिर धेरै कुरा गर्नु नि उख्लाइदिइहाल्छु कि तिम्रो भर्काइदिउँ। तेरो जुन त्यो दाँत छ नि त्यो अगाडिको जुन त्यो खरायो होला त्यो भर्काइदिन्छु कि, यस्तो हान्छु नि त्यो साफ तँलाई भनिदिन्छु कि हामी बगलोल जस्तो कुरा गर्छ ब्याग बगलोल।
ओके, सन्तानको नाम मिठाई, रसमलाई होइन, यो किन होला यस्तो यो खानेकुराको नाम?
हजुर यो चाहिँ अब सन्दीप छेत्रीले एउटा पात्र रोज्नु भएको के हुन्छ नि, अब एक्स्ट्रा जाओस् भनेर होइन, एउटा कसैले नगरेको खालको एउटा उहाँलाई क्यारेक्टर चाहियो भएर उहाँले अब यो अब कमेडीको लागि एउटा
तपाईँले कसरी एन्सर दिनुहुन्छ यो क्वेसनमा त्यही वेमा?
के छ कि बकलोल छ के, हाम्रो आमाको नाम रसमलाई देवी जादव भयो त हामी अब के गर्ने भन्न चाहन्छु।
उहाँको उहाँ अब यस्तै गर्नुहुन्थ्यो, मैले त्यही उसले ल्याएर गरेँ। त्यस्तै कि अब
हामी के बकलोल, हामीले नाम राखेको मेरो आमाको बकलोल जस्तो हामीले नाम राखेको छु, त्यो जो नाम राखेको छु उहाँलाई सोध्नुपर्छ क्या, दिमाग छैन बकलोल जस्तो कुरा गर्नुहुन्छ, ए बकलोल ब्याक हानेर झारिदिन्छु त्यो
टाइपको उहाँको। अनि
अर्को चाहिँ यहाँलाई एकदमै मनपर्ने कलाकार नेपाली सिने जगतको को हुनुहुन्छ?
नेपाली सिने जगतको मैले भनिहालेँ, अब मलाई नेपाली हिरो मनपर्ने भनेको हिरो सबैजना राम्रो हुनुहुन्छ होइन, नेपाली सबैजना राम्रो हुनुहुन्छ, तर दिलीप रायमाझी मनपर्छ, तर उहाँको मलाई क्यारिकेचर गर्न अलि आउँदैन होइन।
ओके
अनि उहाँको डान्स निकै राम्रो छ, मलाई उहाँ डान्स, म चाहिँ उहाँको डान्सको एकदम फ्यान है। अनि त्यही हो।
ओके, हामी बलिउडतर्फ लागौँ होइन।
अब
बलिउडको सलमान खान भनेर पनि हाम्रो निशान्तजीलाई चिनिन्छ। यहाँ लगाइरहनु भएको यो ब्रासलेट पनि उहाँबाट इम्प्रेसन भएर हो?
हजुर हजुर
त्यही हो, गेटअप पनि सलमान खान खान जस्तो आउँछ अरे हो?
त्यही त्यस्तै त्यस्तै गर्न खोजेको होइन। अब अलिअलि हिँड्ने होइन, अब उहाँको जस्तो अलिअलि बन्न खोजेको, त उहाँ नै त बन्न सकिँदैन होइन। अब उहाँको जस्तो अनुहार त अब कसको नै छ र होइन। त्यही अब हामीले क्यारिकेचर गरेर अलिकति उहाँ जस्तो नकल अलिअलि उतार्न मात्र खोज्ने हो।
ओके, हामी सुरुवात गर्न चाहन्छौँ सलमान खानकै क्यारिकेचरबाट। लास्ट टाइम उहाँ चाहिँ अब जेल पर्नु भएको थियो हरिण मारेको केसमा होइन।
हजुर,
उहाँले चाहिँ अदालतमा गएर के भन्नुभयो होला? सलमान खानको आवाजमा तपाईँले त्यो भन्नु पऱ्यो, के भन्नुभयो होला?
सलमान खान चाहिँ मान्छे एकदम एटिट्युडवाला होइन। उहाँ चाहिँ जस्तो फिल्ममा भए पनि, जो सामान्य जिन्दगीमा भए पनि उहाँको एकदम खतराकै पारा होइन।
हजुर।
बस्ने पारादेखि लिएर यस्तो गर्दै होइन
कमाल करते हो सर। अरे रे, मैंने, हमने, हम सब ने, सिर्फ मैंने नहीं, हम सब ने मिलके हरिण मारा था, और सिर्फ मुझे क्यों? कमाल करते हो यार जज साहब आप भी। और सुनो सुनो सुनो, किसी भी लाश को दूसरी बार पोस्टमार्टम कोई करता है? कमाल करते हो यार सर। नहीं नहीं नहीं, कमाल करते हो सर। ये लो, प्यार से रख लो, प्यार से दे रहे हैं, वरना थप्पड़ मार के भी दे सकते हैं सर। कमाल करते हो।
टाइपको हुन्छ नि सलमान खानको।
Amazing, amazing.
उहाँको त्यो बोलेर त्यो जिउ टक्क आनन्दसँगले अनि त्यसपछि त्यति गर्ने। अब दबङ फिल्ममा त्यो कस्तो अलिकति हुन्छ नि, अलि धेरै नै एक्टिङ गर्नुभएको छ कि दबङ फिल्ममा सलमान खानले। त एउटा डाइलग छ
अरे रे रज्जु, बेल्ट कहाँ है रज्जु हमारी? रज्जु कंघी कहाँ है? कमाल करते हो रज्जु। घड़ी कहाँ है घड़ी? कमाल करते हो पापा। अरे रे पापा आते हैं।
टाइपको हुन्छ नि सलमान खान हाँस्ने त्यो किच्चको लास्ट खतरा गर्नुहुन्छ नि, त्यस्तै अब सलमान खानकै।
Yeah. Okay, carry.
अब सलमान खानले मैले एउटा सानो हो, सलमान खान नेपाल आउँदै हुनुहुन्छ होइन। अब सलमान खान नेपाल आउँदै हुनुहुन्छ, सलमान खानले अन्य बलिउड सेलिब्रिटीहरूलाई अब फोन गरेर बोलाउनु भयो अरे होइन। अब सपोज त आउँछस् कि आउँदैनस् टाइपमा। अब सलमान खानले के गर्नुहुन्छ फोन गरेर, पहिला सुरु शाहरुख खानले फोन गर्नुभएछ।
हेलो शाहरुख, कहाँ हो तुम? अच्छा शूटिंग पे हो, चलो शूटिंग छोड़ दो, मेरा बात सुनो।
शाहरुख खानले उता रिप्लाई दिनुहुन्छ, हे सलमान बोलो क्या बात है? हाँ मैं तो अब शूटिंग पे हूँ, दिलवाले फिल्म की शूटिंग पे, दिलवाले 3 निकल रहा हूँ ना मैं, हाँ? और मैं अभी नेपाल आ नहीं सकता, क्या करूँ भाई? हाँ
कमाल करती हो शाहरुख, नेपाल आके हम दोनों शाहरुख सलमान मिलके करण अर्जुन 2 बनाएंगे ना, आओ आओ।
नहीं सलमान, मेरा यहाँ फिल्म का सब खत्म हो चुका है और मैं आ नहीं सकता, तुम किसी और एक्टर को कल करना टाइप शाहरुख खान होइन। अब सलमान खानले फेरि अब सनी देओललाई कल गर्नुभएछ, सनी देओललाई।
हेलो सनी, कहाँ पर हो?
ओए सलमान, मैं घर पर हूँ इस वक्त, मैं मेरे पापा के साथ हूँ।
पापा के साथ हो? अच्छा चलो मेरे साथ नेपाल।
और सलमान, मैंने कहा था तुझको, ये 2.5 किलो का आते हैं, जब ये पड़ता है ना तो आदमी उठता नहीं और जाता है सलमान सीधा ऊपर। मैं नेपाल जा चुका हूँ और मैं नेपाल नहीं जाऊंगा अब, तुम किसी और को ले जाओ।
अच्छा ठीक है
भनेर अब सलमान खानले अब अरू अन्य हिरो अब सुनील सेठीलाई फोन गर्नुभयो। सुनील सेठी,
हेलो हेलो, सुनील कहाँ हो? अच्छा बेटी के साथ हो, कमाल करती हो यार, बेटी जवान हो गई, कब तक बेटी के साथ रहोगे?
अनि सुनील सेठी
सलमान, तुम मुझे बोल जाओ ये हो नहीं सकता, और मैं तुम्हें बोल जाओ मैं होने नहीं दूंगा। तुम मुझे भूल गए।
कमाल करती हो, अगर भूला होता तो क्या मैं कल करता? कमाल करती हो यार सुनील।
भन्दै अब अर्को हिरो अब हाम्रो अमिताभ बच्चनलाई कल गर्नुभएछ।
हेलो हेलो, अरे अमित सर कहाँ हो आप? अच्छा आप भी फिल्म में हो, कमाल करते हो, इतने बूढ़े हो गए, कब तक फिल्म खेलोगे? अब मरने के वक्त पर फिल्म खेलोगे? कमाल करते हो, अब आप घर बैठ के आराम करना।
अरे भाई सलमान आए, कमाल करते आए, रिश्ते में तुम तुम्हारे बाप लगते हैं, नाम है सही आए। अरे सलमान आप नेपाल जा रहे हो, नेपाल जाके आइए, हमारे लिए कुछ लेकर आइए, कुछ खास लेकर आइए और वो हमें हो जाएगा।
जस्तै सलमान अमिताभ बच्चनले गरिसकेपछि
कमाल करते हो यार आप भी, आप हमारे बाप जैसे हैं, इसलिए हमने आपको कॉल किया था, पर आप कमाल करते हो यार। ठीक है ठीक है, हम किसी और को कॉल करते हैं। भन्दै अब धर्मेन्द्रलाई कल गर्नुभयो अरे। धर्मेन्द्रलाई कल गर्दाखेरि
हाँ सलमान बोल,
कमाल करती हो यार, क्यों फोन में ऐसे बोलना जरूरी है क्या?
हाँ सलमान मेरे ऐसे ही है, मैं ऐसे ही बात करता हूँ।
कमाल करती हो, आप जैसे बात करोगे ना तो एक दिन जरूर पिटोगे। कमाल करती हो यार।
हाँ बोल सलमान, क्यों कॉल किया था तूने? मैं बसंती के सामने नाच रहा हूँ, कुत्ते कमीने, मैं तेरे खून पी जाऊंगा कमीने।
कमाल करती हो, क्यों खून पियोगे, क्यों खून पियोगे आप? सिर्फ खून ही पीना आता है आपको। कमाल करती हो। अच्छा ठीक है, कोई आना नहीं चाहता, हम अकेले ही जाते हैं, हम अकेले ही जाते हैं, जाके नेपाल के सब के साथ मिल के आते हैं, ठीक है ना?
टाइपको सलमान खानको हुन्छ।
राइट, अलमोस्ट सबै नै कभर भयो।
अब
अरू केही छ?
अरू अब सिङ्गरहरूको पनि छ, क्या कार्टुनहरूको पनि छ, छन त थुप्रै छ होइन।
ओके, सिङ्गरको थोरै कसरी गर्नुहुन्छ सिङ्गरको चाहिँ?
सिङ्गरको बोलीबाटै गीत हुन्छ। अब उदित नारायण झा हाम्रो नेपाली एकदम महान गायक होइन, हजुर एकदम हाँसी हाँसी मुस्कुराई मुस्कुराई एकदम मजाले गीत गाउनुहुन्छ।
फेमस हुनुहुन्छ हजुर।
ओहो हो आहा हा आहा हा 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 ओहो हो हो आहा हा हा हे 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 हे, यो ठाउँको ठिटो म कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। कमाल गर्नुहुन्छ सर उदित नारायण, हाँसी हाँसी एकदम आनन्दले। अब सोनु निगम पनि हुनुहुन्छ, एकदम शान्त। अच्छा तो आप इस वक्त स्टेज पे आ रहे हैं हमारे बहुत से प्यारे singer Shaan, welcome with huge round of applause, thank you. अब मैं गाना गा रहा हूँ, मेरा गाना अभी मुझ में कहीं बाँकी थोड़ी सी है जिन्दगी, माथि धेरै जाँदैन, एकदम तल तल गाउनुहुन्छ। एउटा छुट्याएको छु मैले अघि बलिउडको उ गर्न, नाना पाटेकर एकदम चर्चित पहिलाको खतरा डाइलग बाज होइन, नाना पाटेकरलाई सलमान खानले कल गर्नुभयो अरे। अब सलमान खानले नाना पाटेकरलाई कल गर्दा
हेलो, अरे अरे नाना, कहाँ हो आप?
अच्छा है, अच्छा है, क्या बोलूं क्या बोलूं, कब से बोलूं क्या बोलूं, कुछ नहीं आता है मुझे। तू नेपाल जा रहा है, जा, जाके मर, मुझे कुछ भी नहीं पता। तू जी, तू जिए तो क्या, मरे तो क्या, मुझे क्यों कल क्या बोल, अच्छा है।
कमाल करती हो, आपसे तो बात करना ही नहीं चाहिए। Thank you, bye bye. कमाल करती हो।
भनेर जानुभयो। अब मैले कार्टुनहरू पनि बनाएको थिएँ।
ओके,
कार्टुनमा चाहिँ अहिले मोटु पत्लु, मोटु पत्लु एकदम हिट चर्चित होइन।
एकदमै।
मोटु पत्लुको अब सबैजनाको अब मोटुले के गर्नुहुन्छ
अरे बड़े भैया, खाली पेट दिमाग की बत्ती नहीं जलती, जय हो। अरे पतलू समोसे लाओ, समोसे खा के मैं सबको ठीक कर दूंगा, जय हो।
त्यहाँ अब पत्लु पनि
अरे मोटू समोसे खाओ, सबको ठीक कर दो।
अब त्यो डन भन्ने एउटा छ
कौन बनेगा जान, जान बनेगा डॉन। कविते के छेड़ो, मोटू पतलू को पकड़ो। अरे चिंगम सर, मैंने नहीं, मोटू पतलू ने किया था।
गरेर जनको हुन्छ। अब त्यहाँ चिङ्गम साहब पनि आएछ होइन।
ढिच्याउ ढिच्याउ, हे रुक जाओ, तुम्हें कानून की कसम, यहाँ म भारत माता की कसम, हे रुक जाओ।
अब त्यहाँ एउटा घसिटाराम भन्ने छ कि
उडी बाबा, मेरे 20 साल के तजुर्बा म ऐसा कभी न हुआ है डॉक्टर झोटका।
टाइपको। अब त्यो अघि एन्ड the cockroaches भन्ने एउटा सिरियल त्यो कार्टुन छ, त्यसमा चाहिँ हाम्रो शक्ति कपुरको एउटा आवाज निकाल्न चाहन्छु। शक्ति कपुरको
आओ डक चक डक चक आओ आओ ललित आओ म तुम्हें आओ आओ
टाइपको।
ओके, कार्टुन चाहिँ कतिको हेर्नुहुन्छ यहाँले आफैले?
कार्टुन त्यही अब मोटु पत्लु त्यो हेरेरै सिकेको अलिअलि होइन। अब पहिला पहिला त हेरिन्थ्यो सानो हुँदा, अहिले त खासै हेरिँदैन।
ओके, हजुर, गीत पनि गाउनुभयो होइन, सिङ्गिङ नलेज चाहिँ कतिको छ?
यही अब क्यारिकेचरहरू गर्दाखेरि चाहिँ सिङ्गिङ नलेज पनि अब त्यही सिङ्गरहरूको हेरिसकेपछि त अब थाहा भएको हो होइन। सिङ्गिङ नलेज यस्तो अलिअलि भनौँ न, त्यही सिङ्गरहरूको आवाजमै अलिअलि गीत गाइन्छ क्यारिकेचर गर्दा।
अलमोस्ट तपाईँले क्यारिकेचर सबै जेन्ट्सकै आवाजमा गर्नुभयो, कुनै लेडिजको आवाजमा चाहिँ तपाईँ क्यारिकेचर गर्न सक्नुहुन्छ के छ?
लेडिज पनि त्यही गायकको चाहिँ एउटा रामकृष्ण ढकाल र लता मङ्गेशकरको एउटा गाना छ होइन, त्यो चाहिँ म गर्छु होइन।
हजुर।
रामकृष्ण ढकालको अब
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
लता मङ्गेशकरको
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई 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 बाँचुन्जेलीलाई।
Oh my God, दुरुस्तै है। ओके, फिडब्याक हुन्छ नि, तपाईँले अरूबाट फिडब्याक चाहिँ कस्तो पाउनु भएको छ? तपाईँको यो ट्यालेन्टको कदर गर्दै फिडब्याकहरू धेरै दिनुहुन्छ होला, के भन्नुहुन्छ?
एकदमै राम्रो छ भन्नुहुन्छ, राम्रो गर, राम्रो एक्स्ट्रा गरेको छौ, राम्रो गर भन्नुहुन्छ। सबैजनाबाट राम्रै फिडब्याक आएको छ भन्नुहुन्छ।
ओके, फ्युचर प्लान के छ तपाईँलाई? मिडिया लाइनमै लागेर के गर्नु छ कि अब बिबिए पढ्दै छु भन्नुभयो होइन, के छ फ्युचर प्लान?
हजुर हजुर, पढ्दैछु, पढाइ कन्टिन्यू त गर्नु परिहाल्यो होइन। अनि यसको साथसाथै अब थुप्रै कतै जानु पऱ्यो, कतै मलाई यस्तो अफर आयो भने म त्यो नि गर्छु, म पढाइ पनि सँगसँगै गर्छु, म गर्छु सबै दुवैतिर गर्छु भन्नु खोजेको। पढाइ साथसाथै टाइम म्यानेज गर्छु, मर्निङ क्लास पढ्दैछु होइन।
Okay, time कसरी म्यानेज गर्नुहुन्छ?
अब दिउँसभरि म अन्य ठाउँमा बिजी भए पनि राति आफ्नो पढाइको कोर्सहरूको सबै पढ्छु, त्यसरी म्यानेज गर्नु।
फ्यामिली सपोर्ट कस्तो छ? अब छोराले के के गरे, कसको नकल गरे हो थाहा छैन होइन, के के बोल्या हो, के भन्नुहुन्छ?
हजुर
पढाइ बिगारी भयो त्यस्तो के भन्नुहुन्छ कि सपोर्ट गर्नुहुन्छ?
होइन, सपोर्ट गर्नुहुन्छ। पढाइ अब त्यस्तो बिग्रिरहेको भए त यतो यो फिल्डमै लागिँदैन थियो, पढाइ राम्रै छ होइन। अब त्यसलाई अब अझै यतातिर गएपछि अलिक बिग्रिने हो कि भन्ने मात्र होइन, आफूले गरेपछि राम्रो हुन्छ। आफूले
क्यारिकेचर गरेर तपाईँले कसैलाई पट्याउनु भएको छ?
पट्याउनु त त्यस्तो त छैन होइन, जे होस् अब कलेजहरूमा प्रोग्राम गर्दाखेरि चाहिँ एकदमै सबैजनाले वाह वाह हुन्छ नि, गर्नु चाहिँ हुन्थ्यो।
ओके, लेडिज फ्यान धेरै हुनुहुन्छ कि तपाईँको जेन्ट्स फ्यान धेरै हुनुहुन्छ?
लेडिजहरू क्यारिकेचर गर्दैन होइन, अब लेडिजहरू अब आफ्नै अब यताउति सबैजना चिन्न त सबैले अब कलेजहरूमा प्रोग्रामहरू गर्दा चिनिहालिन्छ होइन। अब जेन्ट्सहरू चाहिँ भाइहरू चाहिँ अब हुन्छ नि, अब जुनियरहरू चाहिँ तपाईँ जस्तै गर्छु म सिक्न मन छ भनेर भाइहरू एक दुईजनाले भन्नुहुन्थ्यो होइन, त्यो खुसी लाग्छ त्यस्तो भन्दाखेरि।
अलराइट, फाइनली तपाईँ पिएनपी मिडिया हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
पिएनपी मिडिया हेरेर बस्नुभएको दर्शकवृन्दलाई होइन, अब भिडियो मन पराइदिनु होला होइन, यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, यहाँ आएको सम्पूर्ण भिडियोहरूलाई मन पराइदिएर राम्रो राम्रो कमेन्ट गरिदिनु होला, हाम्रो पनि हामीलाई साथ दिनु होला होइन। अब हामी नै अब अगाडि बढ्ने, हामीलाई अझै अगाडि बढाउन हौसला दिनु होला, हेल्प गर्नु होला भन्दै लास्टमा सलमान खानको स्टाइलमा होइन एउटा सानो डायलग भनेर जान चाहन्छु।
हौसला दिनु होला। स्योर।
कमाल करते हो यार। बैठो बैठो, हम यहाँ पे आए हैं और ज़रूर धूम मचाएंगे ना। कमाल करते यार मैडम। और मेरी बात सुनिए, आप सब जो ये पीएनपी मीडिया देख रहे हैं ना, सब लोग इसी तरह देखते रहिए, वरना आपको पता ही है ना कहाँ से छेद करेंगे और आपको पता नहीं चलेगा कहाँ से सांस ले और कहाँ से पा दे। आते हैं। Thank you, I love you all, bye bye.
Of course तपाईँहरूसँग पनि यस्तै प्रतिभा छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट गर्नको लागि तलको डिस्क्रिप्सन सेक्सनमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ हाम्रो कन्ट्याक्ट इन्फर्मेसन। र तपाईँले यो भिडियो हेरिसक्नु भएको छ, लाइक र सेयर अवश्य पनि गर्नुहोला र यस्तै यस्तै फर the more भिडियोजको लागि पिएनपी मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोस्।